होला। नम्बर 1 कैलाश सिरोहिया अध्यक्ष तथा प्रबन्ध निर्देशक कान्तिपुर र दिलभूषण पाठक प्रधान सम्पादक कान्तिपुर, अमित ढकाल प्रधान सम्पादक सेतोपाटी, शिव गाउँले सम्पादक अनलाइन खबर, किशोर श्रेष्ठ अध्यक्ष जनआस्था, कनकमणि दीक्षित प्रकाश हिमाल खबर, धर्मराज भूषाल अध्यक्ष प्रबन्ध निर्देशक अनलाइन खबर, ऋषि धमला सञ्चालक रिपोर्टर्स क्लब र चाहिँ प्राइम एचडीमा चाहिँ कार्यरत कृष्ण ज्वाला देवकोटा प्रधान सम्पादक नयाँ पत्रिका, राजन पोखरेल सम्पादक उपसम्पादक हिमालयन टाइम्स, गुणराज लुइटेल प्रधान सम्पादक नागरिक, रामेश्वर थापा अध्यक्ष अन्नपूर्ण लगायतका, फेरि केपी ढुङ्गाना प्रधान सम्पादक उकेरो, रमेश कोइराला सेलिब्रेटी ट्विट, रातोपाटी शिरापत्र, देश संसार र अरुण बराल, गगन थापा, रविन्द्र मिश्र, विश्वदीप लगायतका थुप्रै व्यक्तिहरू र।
हाम्रो रवि लामिछानेले 12 भाइ भन्नुभयो नि, अरू 12 भाइको नाम छुटाउनु भएको छ, त्यो म कुनै दिन भनौँला होइन। यो देशमा स्वास्थ्य, शिक्षा र रोजगार सिद्ध्याउने मान्छे भनेको नि यो देशको सबैभन्दा कुख्यात अपराधी भनेको कनकमुनि दीक्षित हो। केदार भक्त माथेमा, सुशीला कार्की, कल्याण श्रेष्ठ भन्ने पूर्व प्रधान न्यायाधीशहरू, यिनीहरूले जन्माएको सञ्जीव उप्रेती भन्ने अर्को छ, अर्को युग पाठक भन्ने, अर्को खगेन्द्र सङ्ग्रौला भन्ने, अर्को नारायण वाग्ले भन्ने छन्। यिनीहरू सबै युरोपियन युनियनका पास्टर हुन्। यिनीहरूले गोबी अनि अर्को रविन्द्र मिश्र अहिले राजेन्द्र लिङ्गदेनको पार्टीमा हुनुहुन्छ राप्रपामा, र अर्को रविन्द्र मिश्र। यिनीहरूले के जन्माए भन्दा गोविन्द केसी जन्माए, शिक्षा र स्वास्थ्यको नाममा सबै फ्री भनेर। आज यो देशमा भएको नर्सिङ कलेज सबै बन्द बनाएर गराएर।
त्यसैले मैले भन्दै आएको छु कि नेपालका 95% बाहुनहरू चाहिँ लुटेर भ्रष्टाचारी, तस्करी, चोर, दलाल फटा, हत्यारा भनेर भन्दै आएको छु। अहिले स्पष्ट रवि लामिछानेले रवि लामिछानेको भनाइ र दुर्गा प्रसाई मिडिया के अरे मेडिकल माफियाको भनाइ त सुन्नुभयो नि होइन सबैजनाले? तपाईँ गरेर सुन्नुहोस्, सबै टोटली करप्सन, घुसखोरी, तस्करी, लुटेरा टाइट। जान।